ट्र्याक खुले लगत्तै तत्कालीन विकेन्द्रित ग्रामीण पूर्वाधार निर्माण तथा जीविकोपार्जन सुधार कार्यक्रम ड्रिलिपले करोडौं खर्चेर सञ्चालन गरेको सडक सुधारको काम प्रभावहीन देखिएको छ। 2074 सालदेखि सडक डिभिजनले कालोपत्रे सुरु गरेको स्तरोन्नतिको कामले समेत गति लिन नसक्दा यात्रुहरू साँगुरो, खाल्डाखुल्टी, ग्रेड र मोड सुधार नभएको जीर्ण सडकमा जोखिम मोलेर यात्रा गर्न बाध्य छन्। हिलो र धुलोको सास्तीका साथै महँगो भाडा र ढुवानी तथा समयमा गन्तव्यमा पुग्न नसक्ने समस्या छ।
एकदमै गाह्रो छ हामीलाई। हिलो र खाल्डोखुल्डी धेरै खाल्डोखुल्डी छ। अनि त्यसमा चाहिँ अब गाह्रो, एक आधी घन्टाको बाटोमा चाहिँ अब 3 घन्टा लागिरहेको छ अहिले। अब बाजे त्यसमा चाहिँ अब एम्बुलेन्सहरू आउँदाखेरि, मोटरसाइकल आउँदाखेरि सायद त्यसलाई एकदमै गाह्रो छ।
कलेज जाँदाखेरि बाटो हिँड्ने बेला पानी पर्दा हामीलाई हिलो हुन्छ सबै ड्रेसहरू। चाँडो बाटो बनाउनु पर्यो। अब घाम लाग्दा धुलो आउँछ।
तत्कालीन सडक डिभिजन कार्यालय बागलुङले 2074 असोज 4 गते बेनीदेखि बाबिया चोर खण्डको 13 किलोमिटर सडक कालोपत्रे गर्न समानान्तर लामा जेबीसँग 45 करोड 53 लाख 72 हजार रुपियाँमा ठेक्का सम्झौता गरेको थियो। 2076 माघ 4 गते सम्पन्न गर्ने सम्झौता भए पनि अहिले मुस्किलले 35% काम भएको छ। सुरुमै 5 करोड 80 लाख रुपियाँ बुझेको ठेकदारले थप 12 करोड 99 लाख 39 हजार रुपियाँ भुक्तानी लगेको छ। केन्द्र सरकारबाट गत पुसमा प्रदेशको पूर्वाधार विकास कार्यालयलाई हस्तान्तरण भएको यो आयोजना ठेकेदारले पर्याप्त मजदुर र उपकरण परिचालन गर्न नसक्दा अस्तव्यस्त बनेको हो।
प्रदेश अन्तर्गत सङ्घका आयोजनाहरू हस्तान्तरण गर्ने योजना अनुसार पूर्वाधार विकास कार्यालय म्याग्दीलाई पुसमा फाइल हस्तान्तरण भइआएको हो र यो सडकको हालसम्म प्रगति, भौतिक प्रगति जम्मा 35% भएको छ र यो सडकमा निर्माण कार्य सुस्त रहेको छ। हामीले जेठ, असार, साउन र अहिले भदौसम्म पनि यो सडकमा लेबरहरूको सङ्ख्या बढाउनुहोस् भन्दाखेरि त्यति धेरै सङ्ख्यामा उहाँहरूले निर्माण व्यवसायको तर्फबाट सङ्ख्या बढेको अवस्था छैन, जसले गर्दाखेरि निर्माण कार्य सुस्त छ।
तोकिएको समयमा काम पूरा नगरेको निर्माण कम्पनीले भने सङ्घबाट आयोजना हस्तान्तरणमा ढिलाइ भएको तथा बजेट अभावका कारण कामले गति लिन नसकेको तर्क गरेको छ। ठेकेदारका अनुसार चालु वर्षभित्रै काम पूरा गर्न 26 करोड रुपियाँ आवश्यक पर्ने, तर प्रदेश सरकारले 3 करोड 60 लाख रुपियाँ मात्र बजेट विनियोजन गरेको छ।
आयोजनाहरूमा स्वाभाविक रूपले ढिलासुस्ती हुन गइरहेको छ र त्यो ढिलासुस्तीलाई अब तीव्रता दिनको निमित्त सम्बन्धित आयोजना र सम्बन्धित निर्माण व्यवसायहरूलाई अब यो चालु आर्थिक वर्षको सुरुवातदेखि नै तीव्र गतिमा काम गर्नको निमित्त हामीले चाहिँ सुझाव र निर्देशन चाहिँ दिएका छौँ। र अब कतिपय चाहिँ आयोजनाहरू अब जो चाहिँ त्यहाँ उपस्थित सरोकारवालाहरू छन् उनीहरूले चाहिँ हामीले आफूले चाहिँ समयमा अब गत वर्ष विभिन्न कारणले ढिला हुन गएको भए पनि यो वर्ष चाहिँ तीव्रताका साथ काम गर्ने चाहिँ प्रतिबद्धता जाहेर गरेको अवस्था चाहिँ छ।
सम्झौता अनुसार काम भएमा 11 मिटर फराकिलो बन्ने भनिएको यो सडकको 7 मिटर भने कालोपत्रे हुनेछ। 24 किलोमिटर दूरीको बेनी–दरवाङ सडकको लामपाटादेखि दरबाङ खण्डको 8 किलोमिटर खण्डको सडक कालोपत्रे गर्न 22 करोड 57 लाख 932 रुपियाँमा गत जेठ 31 गते ठेक्का सम्झौता गरेको बिरुवा क्याराभान जेबीले सडक विस्तारको काम सुरु गरेको छ। सोही सडकको दुखु खोलामा करिब 10 वर्षदेखि मोटरेबल पुल निर्माण भएको छ। बेनी–दरवाङ सडक कालोपत्रे भएमा आवत जावत र ढुवानी सहज बन्नुका साथै म्याग्दीको पश्चिमी क्षेत्रको पूर्वाधार आर्थिक सामाजिक विकासमा महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।